गाइजहरू हेर्नु त यस्तो पहिरो गएर कसरी चढाउने हो। गाइजहरू यहाँ चाहिँ स्कुटर चाहिँ मेरो यहाँ छ है, स्कुटर त्यहाँ छ। यहाँनिर चाहिँ बाटो चाहिँ अप्ठ्यारो रहेछ क्या यहाँ, यो अस्ति आएको ठाउँमा।
I know you told your friend you're not okay.
Yes guys, welcome back to my new vlog. अहिले चाहिँ बिहानको चाहिँ कति बजेको छ करिब करिब तपाईँहरूलाई समय पनि देखाउने छु होइन। बिहानको अहिले 6:45 गएको छ। अनि आजको राइड चाहिँ यता ठुलो चौर भनेको छ। अब कता हो ठुलो चौर भनेको त मलाई पनि थाहा छैन, जान त म गएको होला सायद होइन, तर पनि त्यतातिरको ब्लग चाहिँ म देखाउने छु। अनि पानीले के कस्तो प्रभाव गरेको छ त्यो पनि देखाउने छु। अनि तपाईँहरूलाई चाहिँ यहाँबाट फटाफट उस गरेर चाहिँ ढिला नगरिकन चाहिँ अब उस गर्छु। अनि एउटा चाहिँ माइकमा चाहिँ प्रब्लम भयो होइन, यो एउटा लिएर हिँड्ने चाहिँ माइकमा प्रब्लम भयो कि यो यहाँनिर यो छ नि, यो यसमा चाहिँ प्रब्लम भयो। हिजो मैले मोबाइलबाट भिडियो उस गर्छु भन्दाखेरि यसमा चाहिँ प्रब्लम आयो। अनि प्रब्लम आएपछि यसलाई चाहिँ यसको यो के काम, यसलाई चाहिँ अब फालिदिने हो होइन। अब यसको कामै नगरेपछि त फाल्नु पऱ्यो होइन। अनि त्यही भएर चाहिँ यसले चाहिँ काम गरेको छैन। अब चाहिँ हामी सिधै रोडतिर भेटौँ है त गाइसहरू है त। यो के हो यार, साँच्चै नहुने यार। आज चाहिँ शनिबारको रहेछ, शनिबार कता जाने रहेछ। बाटो पनि यहाँ सिमपानीको बाटो यस्तो यति खतम छ, के भन्ने। आज चाहिँ यसरी ढिक्कु यता चाहिँ अब भत्कियो है, गयो भत्कियो भत्कियो भत्कियो, सिमपानी भत्कियो, अब हाइवे भत्कियो। आज चाहिँ यस्तै छ, कतै घुम्न जाऊँ भने पनि पानीले त्यो डिस्टर्ब गरिहाल्छ। यस्तो निलो पानी रे है, पुरा राम्रो छ। फेवाताल हेर्नुहोस् है,
त्यो रातो डाँडा
रातो डाँडा कहाँ।
अहिले नयाँ काम बतासको त्यो मान्छे मारेको थियो भन्थे।
हामी चाहिँ पामे बजार आएको छ। यहाँ पामे बजारमा के भने तोरी मिल्नु अरे, अलि अगाडि हो र, अघि अघि
अझै अघि धेरै
यहाँ हो र, यहाँभित्र हो र होइन,
हो।
अहिले उता रमेशको अगाडि हो र। ए के भएको यहाँ चाहिँ झोला ल्याउनु पर्छ? टाउको के हो यार, झोला ल्याउनु पर्छ अरे, के हो यस्तो, के हो सेन्टर झोला ल्याउनु पर्छ भन्दैछ त, झोला लिएर आउनु पर्छ भन्छ त।
पहिला चिया पिउँ बुवा, बुवा बाँकी रहेछ।
चिया खाम्ला नाच्दिनु के भनेको रहेछ यहाँ चाहिँ, खास कुरो के रहेछ कुरा हेर अनि पो बल्ल कुरा गरौँ। ल गाइजहरू, यहाँ त एकदम नराम्रो घटना भइसकेको छ। स्कुटर राखेको ठाउँमा चाहिँ स्क्र्याच भएको छ। अब के भएको, अब यो कसले के गरेको हेर्नुहोस्, स्टेरिङमा यहीँ उसकै केही छैन यहाँ है। अहिले म तपाईँहरूलाई अहिले रोकेर तपाईँहरूलाई देखाउँछु होइन। कता हो जाने?
माथि।
यत्रो धेर 5-6 वर्ष भयो, अहिलेसम्म चाहिँ आफूले कहिले पनि स्क्र्याच चाहिँ कहिले पनि भएको थिएन, अहिले चाहिँ स्क्र्याच भएछ है। अब के हो के हो, अब दशा लाग्यो कि आफूले के गरेको, अब त्यो त अब भगवान् जाने।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it.
I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some
यस्तो पहिरो गएर राम कसरी चढाउने हो, चढाउने दिमाग मेरो त दिमागले काम गरेको छैन, ह्याङ भएछ।
मान्छे कता कता कस्तो गरिरहेको अब त्यो आफूले भन्छ भए पनि भन्दा हुन्थ्यो। हो मेरो न टिपरले ठोकिएको होइन, केही ठोकिए त धरामेरो भइहाल्छ।
अब यहाँ चाहिँ के गरेछ है, बाटो चाहिँ यस्तो छ है, देख्नुहोस् मोटरसाइकलहरू यस्तरी ठडाएको छ। त्यो चाहिँ अझै माथि हो।
10 मिटर त्यहाँ बाटो छ यता, हेरी यहाँबाट जान्छ धान कुट्ने यहाँ मिलमा के, यो ठुलो मिलमा। अनि हामी यो बाटो उसरी हुँदै जान्छ। ल
ल ल घुम्ने ठाउँ छ भने के र यहाँ त पानी ठुलो पानी आयो भने त सकिन्न यहाँ त। यस्तो बाटो छ राम राम कसरी कटाउने है
अब यति आइ यता हो।
माथि है डेन्जर गाह्रो छ यार। ल हेर्नुहोस् है यहाँको यो उस गर्दैछ केटा गाइजहरू है, यहाँ यस्तो गरेछ हेर्नुहोस् है, हेर्नुहोस् यहाँनिर यस्तो स्क्र्याच हान्दैछ क्या। अरू ठाउँमा यहाँनिर पल्टे यहाँ अब यहाँ गरेपछि यहाँ हुने भयो। जसै पनि बेच्दाखेरि यस्तो राम्रो नयाँ देखिन्थ्यो क्या स्कुटर त, बेच्यो भने
यसलाई यो स्कुटर घुमाएर त्यता लिएर त्यहाँबाट
यस्तरी गरेछ है। बाटोमा तपाईँहरूले पार्किङ गर्नुभयो भने चाहिँ यो चाहिँ तपाईँहरू सचेत गर्नु होला। मेरो चाहिँ यहाँ हेर्नु न, यो यसको टुप्पो चाहिँ यहाँ चाहिँ है, यो टुप्पो यहाँ थियो है, यस्तो खालको टुप्पो हुन्छ कि तपाईँले हेर्नुहोस् है, यस्तो खालको टुप्पो हुन्छ, यो टुप्पो नै उडाइदिएछ, छँदै छैन। अहिले पार्किङ गरेको ठाउँमा चाहिँ पुरै छँदै छैन होइन, यो छैन। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ नम्बर ब्लेड हेर्नु, यो ब्लेड छ नि यस्तो कुच्चेको थियो क्या, अरू चाहिँ खासै केही भएको छैन होइन। यहाँ चाहिँ यसरी ज्योति ज्योति ठ्याक्कै यो यस्तो उस भएछ यहाँ चाहिँ होइन, खासै यता यो डले जस्तो भएछ, यता चाहिँ खासै केही पछाडि चाहिँ केही एफेक्ट गरेको छैन होइन। त्यो स्टिकर र उसो मात्र समस्या मात्र भएछ होइन, अन्त चाहिँ केही पनि भएन। अब यो स्कुटर कता कता आयो भने त टायरै हेर्नु दिन्छ, टायर चाहिँ यस्तो गरिदिएछ यहाँ। हेर्नुहोस् यहाँबाट यस्तै भमिट भएर यहाँ थट्टै सबै दिमाग खराब भयो। आज चाहिँ स्टार्टर हाल्ने भने स्टार्टर यस्तै हो क्या गाउँको, फेरि यस्तै हो क्या, जिम्मा लिएर गएपछि फेरि यस्तो दिमाग खराब हुन्छ, लफडै त्यहाँ हुन्छ। हामी सक्दैन, हामी हलाउन सक्छौँ भने पठाइदियो भने होइन, झ्याउ हुन्छ क्या मोटर बोकेर हिँड्दा भरे फेरि पैसै दिएन फेरि, अनि उसो गरेर भने त झ्याउ हुन्छ कि फेरि यस्तो झ्याउ हुन्छ नि। बाहिर चाहिँ यसको फेरि उसै गरेको छैन मैले।
त्यहाँ हाल्नु है, हाल्नु मोटर चाहिँ हाल्नु 30 किलो।
यसरी हाल।
ए सजिलो आइडिया।
सजिलो आइडिया हुन्छ।
कन्ना यसरी छाप भयो नि
सक्छ सक्दैन?
सक्नु सक्दैन।
ओहो, यतापट्टि फेन गर्छ है।
यता फाइन हुन्छ, हेर यहाँ कन्ना हाल्न।
ल
मिलाइदिए मिलाइदिए।
भयो क्या, भयो भयो ल
यहाँ दखला नि है, यो पाटो यता गर हो समात है, यो पछार्नु हुन्न नि कुटला।
बिस्तार ल ल ल टोपी खसेन केही हुन्न।
ल हिँड अघि तँलाई अघि नलाइ अब हामी त माथि हेर है टिना।
ए माथि माथि हेर, माथि माथि हेर, फेरि जाऊ।
ल
अर्को त अब के क्या नि त, हल्को हल्को भयो भने प्याउदी रे, प्याउदी रे नि त। म
बेउरी
अब हैट ल्याउनु आमा लाछ यहाँ छ यार। राइट खाना देखेर पो यो यहाँ के गरेको यस्तो चाहिँ है। स्कुटर चाहिँ आज हालत खराब भयो आज चाहिँ, दिन दशा बिग्रेको, दिन दशा बिग्रेपछि यस्तै हो। हल्का अलिकति हातले थोरै अड्कायो घर घर त्यति खान पनि गाह्रो हुन्छ हौ। भनेपछि बुढा चाहिँ झोला बोकेर हिँडिरहेको छ। बाटो खतम छ आज। पारी उता, पारी चाहिँ उता उस छ होइन, पारी है यता चाहिँ हामी यता ठुलो खेतबाट चाहिँ प्यौरी, आज चाहिँ प्यौरीको ब्लग। झोला राख्नु, त्यो दुइटा चाहिँ तल बोकेर जानु होला है, यो पनि लिएर जानु त हो। त्यो दुइटा त्यो स्टार्टर चाहिँ उस हुन्छ होइन, यो हेलमेट चाहिँ लिनु होला। अलिकति झन्डै त्यो नुनले अड्काएन त मेरो त खाएकै छु बुढा। ए बुढा ल यो हेलमेट राख्नु होइन त।
कताबाट जाऊँ म?
यो बाटोबाटै निस्किन्छ, बाटोबाटै निस्किनु, म बिस्तारै बिस्तारै प्रयास गर्छु ल। अब हामी चाहिँ सिधै गएर घर गएर भेटौँ है त गाइजहरू। ल गाइजहरू यहाँ चाहिँ स्कुटर चाहिँ मेरो यहाँ छ है, स्कुटर त्यहाँ छ। यहाँनिर चाहिँ बाटो चाहिँ अप्ठ्यारो रहेछ क्या, यहाँ यो अस्ति आएको ठाउँ चाहिँ अलि अप्ठ्यारो रहेछ। अनि त्यो भएर यहाँ गाडीले चाहिँ यहाँ पुरै युज गर्दैछ, साह्रै अप्ठ्यारो बनाएको रहेछ। उहाँहरू चाहिँ जानु भइसक्यो, म चाहिँ यहाँ स्कुटर चाहिँ त्यत्तिकै यहाँ अन गरेर बनाएर है टक्क यसरी आएछ, अपडेट हुनेछ होइन। यसमा चाहिँ बिना माइकबाट चाहिँ मैले सुट गरेको छु होइन, अनि त्यही भएर चाहिँ माइक पनि बिग्रियो। माइक साइक चाहिँ अब किन्ने प्रोसेसमा छु। अनि त्यसपछि चाहिँ अनि उहाँहरू जानुभएको छ। रेडी हो, रेडी पोजिसनमा राखेको छ। म चाहिँ निस्किन्छु है त गाइजहरू, उहाँ गएपछि मात्र भेटौँ है त। हो र ल ल खाजा खाने भात खाने बेलामा हेर्नु त अहिले बल्ल बुढाले भात खानु लाग्यो। फ्रन्ट क्यामेराबाट चाहिँ पछाडिबाट गरिरहेको छु मैले चाहिँ, अलिकति पछाडि यसरी गर्दा यस्तो छ घर, यस्तो छ हेर्नुहोस्, यस्तो छ तपाईँले देखाउने होइन, यस्तो यस्तो घर चाहिँ।
हातले खाने
अझ चाहिँ बिहान खाना खाएर आएको, अनि अलिकति सन्चो चाहिँ ठिक ठिक छ भनेर
मैले भात आँटेको तिल लगाएको त भयो, त्यसलाई खुवाउनु पर्ने थियो भात चाहिँ।
यताको चाहिँ आजको चाहिँ यता बसेर कामसाम गरेर भ्याएर बाटो यो अलिकति एक्सर्साइज गरेको सब जिउ सिउ सब दुखिसक्यो। यो गर्मी भएर यो टोपी यसरी गरेँ, गर्मी भएर यसरी राखेको हेर्नु नि, माथिपट्टि टिन छ, यसरी टिन छ क्या माथि, गर्मी हुन्छ नि त, टिन भएको कारणले गर्दाखेरि गर्मी।
थोरै राख्नु क्या, खाए मागे हुन्छ के हुन्छ र।
बुढाबुढी बुढाबुढी बाहेक अरू केही पनि छैन। ए के लिएर आयो मम्मीले? उहाँहरूले भात खानुहुन्छ, म चाहिँ यत्तिकै बस्छु, मोबाइल चलाएर के के छ सो हेर्छु। फाइनल्ली चाहिँ हिजो उता घर आयो होइन, स्कुटर पनि त्यस्तरी राखेको ठाउँबाट चाहिँ त्यस्तो गऱ्यो होइन। अहिले चाहिँ 10 बज्न लागेको छ, करिब करिब 10 बजेको छ होइन। अहिले चाहिँ ब्लग एन्ड गर्न गइरहेको छु होइन। हिजोको ब्लग चाहिँ मोटो ब्लग चाहिँ कस्तो लागेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला होइन। भिडियो चाहिँ अहिलेसम्मलाई लाइक गर्नुभएको छैन प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। Till then love you all, Jay Nepal, bye.